एसिया कपमा नेपालले पहिलो जित दर्ता गर्दा सम्झना खड्काले कहिल्यै नबिर्सने प्रदर्शन गरेकी छन्। 45 बलको सामना गरेकी सम्झनाले 11 चौकासहित not out 72 run बनाइन्। उनको उत्कृष्ट प्रदर्शनको मद्दतमा नेपालले युएईलाई 6 विकेटले पराजित गर्दै महत्त्वपूर्ण 2 अङ्क जोड्यो। आजको जितकी नायक सम्झनाको विगत भने सङ्घर्षपूर्ण छ। एउटा पनि क्रिकेट मैदान नभएको बझाङमा जन्मिएकी उनले बारी र खर्कहरूमा क्रिकेट खेल्दै बाल्यकाल बिताइन्। उनका दाजुहरू क्रिकेट खेल्ने हुँदा सम्झनाले पनि बाल्यकालमा गाउँमा नै क्रिकेट खेल्ने र सिक्ने अवसर पाएकी थिइन्। रमाइलोको लागि क्रिकेट खेल्ने गरेकी सम्झनाले पछि क्रिकेटमा नै भविष्य देख्न थालिन्। त्यसै अनुसार मेहनत गरेकी उनले आज नेपालीले सधैँ सम्झिरहने गरी योगदान दिइन्। सम्झनाको जन्मथलो बझाङ, जहाँ क्रिकेट खेल्नका लागि गतिलो चौर समेत भेटिँदैन। पहाडी र जटिल हिमाली भूगोल भएको बझाङमा क्रिकेट मैदान हुने त कुरै भएन। क्रिकेट मैदान या चौर भए पनि किशोरीहरूले क्रिकेट खेल्ने साथी पाउन मुस्किल छ। क्रिकेट खेल्ने एउटा राम्रो चौर समेत भेट्टाउन मुस्किल पर्ने जिल्लाबाट उदाएकी सम्झनाले शुक्रबार देशका लागि ऐतिहासिक जित दिलाएकी छन्। सम्झनाको यो प्रदर्शनलाई लिएर उनका जिल्लावासीहरूले खुसी व्यक्त गरिरहेका छन्। बझाङकै एमाले नेता ऐन महरले क्रिकेट खेल्ने चौर समेत भेटिन मुस्किल पर्ने अवस्थाबाट उठेर देशका लागि ऐतिहासिक प्रदर्शन गरेकोमा खुसी व्यक्त गरेका छन्।